बर्दियाको ठाकुरबाबा, राजापुर र मधुबन नगरपालिकाका 24 जना किशोर किशोरीलाई 7 दिने विपद स्वयंसेवक परिचालनको आधारभूत तालिम दिइएको छ। विपद उत्थानशीलता अभिवृद्धिका लागि पूर्व अनुमानमा आधारित पूर्व कार्य सबलीकरण प्रयास 2 परियोजना मार्फत सञ्चालित तालिमले विपदका बेला समुदायबाटै विपद स्वयंसेवक परिचालन गर्न सहज हुने अपेक्षा छ।
बी ग्रुप नेपालगञ्ज बाँकेले प्लान इन्टरनेसनल नेपालसँगको साझेदारीमा बर्दियाका 3 पालिकामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तोकेको पाठ्यक्रमका आधारमा 7 दिने विपद स्वयंसेवक परिचालन आधारभूत तालिम सम्पन्न गरेको बी ग्रुप नेपालगञ्ज बाँकेका अध्यक्ष डाक्टर इन्द्र भण्डारीले जानकारी दिनुभयो।
जति बेला पनि म चाहिँ उद्धार गर्न, सेवा गर्न तयार छु भन्ने तरिकाले तपाईँहरू तयार हुनुपर्छ र त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना।
तालिमले विपदका बेलामा काम गर्ने आफ्नो मनोबल बढाएको तालिमका सहभागीको प्रतिक्रिया रहेको छ।
विपद आइपरे बेला चाहिँ झट्टपट्ट के गर्ने, भाग्ने कि के गर्ने भन्ने कुरो हुन्छ। हामीले चाहिँ विपद आइपऱ्यो भने स्थानीय स्रोत साधन प्रयोग गरेर हामीले चाहिँ यस्ता लाइफ ज्याकेटहरू बोरामा चाहिँ यसको भित्र चाहिँ बोतल छ, यस्ता हामीले चाहिँ प्रयोग गरेर पनि आफ्नो ज्यान हामीले सुरक्षित गर्न सक्छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रतिनिधि चन्द्रबहादुर थापाले विपदलाई तिनै तहका सरकार र सरोकारवाला निकाय मिलेर मात्र प्रतिकार गर्न सकिने बताउनुभयो।
तिनै तहका सरकार मात्र होइन, सरोकारवाला निकाय, सरोकारवाला साझेदारी, सङ्घ संस्था समेतको सहभागितामा यो चाहिँ विपदलाई हामीले प्रतिकार गर्न सक्छौँ।
तालिमका मुख्य प्रशिक्षक केशव दत्त भट्टले तालिमका सहभागीलाई सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक कक्षा बढी दिइएको जानकारी दिनुभयो।
कुनै मान्छेलाई चाहिँ भनौँ न खोज उद्धार कसरी गर्ने र अनि सँगसँगै के छ भने आकस्मिक कुनै दुर्घटना भयो भने त्यो दुर्घटना परेका बिरामीहरूलाई कसरी चाहिँ प्राथमिक उपचार गरेर चाहिँ अस्पतालसम्म पुर्याउने जस्ता विभिन्न विधिहरू चाहिँ उहाँले सिक्नु भएको छ।
ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालले बी ग्रुप र प्लानले ठाकुरबाबा नगरपालिकालाई विपदको प्रतिकार गर्न सक्षम बनाइदिएकोमा धन्यवाद दिनुभयो।
ठाकुरबाबा नगरपालिकामा हामीले चाहिँ खास गरेर सङ्घ संस्थाको साथ सहयोगले विपद चाहिँ खोज उद्धार अथवा विपदका लागि आवश्यक धेरै संयन्त्रहरू निर्माण गरिसकेको अवस्था छ।
सो तालिममा ठाकुरबाबाबाट 6 जना, राजापुरबाट 9 जना, मधुबन नगरपालिकाबाट 9 जना गरी 24 जना विपद स्वयंसेवक सहभागी थिए। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।